परमेश्वरको महिमा होस्। म परमेश्वरको दास र तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि तपाईहरुलाई स्वागत गर्छु वचनको गहिराईमा। म आशा गर्छु र मलाई विश्वास छ तपाईहरुको आत्मिक जीवनमा धेरै मद्दत हुँदैछ यो वचनको गहिराई प्रोग्रामद्वारा। अनि तपाईलाई थाहा छ, यो प्रभुले नै मलाई भन्नुभएको थियो कि यस्तो वचनको गहिराई, उहाँले नाम पनि दिनुभएको थियो वचनको गहिराई भन्ने कार्यक्रम सुरु गर्ने, र यो एभ्रिडे हरेक दिनको हुन्छ र यसको एपिसोड हुन्छ हरेक दिन हरेक दिन। मलाई आशा छ र मलाई पुरा ढुक्क विश्वास छ प्रभुले तपाईँको जीवन छुँदै हुनुहुन्छ। किन? किनकि यो प्रभुले भनेर सुरु गरेको, आफ्नो इच्छाले होइन। प्रभुको महिमा होस्। आज हामी फेरि अद्भुत वचनको गहिराईमा जानेछौँ, अद्भुत र एकदम गहिरो वचन सुन्नेछौँ। ध्यान दिएर सुन्नुहोला। मलाई तपाईँहरूको यो आत्मिक जीवनको लागि एउटा प्रश्न सोध्नु मन लाग्यो, ठिक छ? ध्यान दिएर सुन्नुहोला। तपाईँहरू कतिले यो सोच्नुभएको थियो पहिला या सोच्नुभएको थिएन, यसबारेमा ध्यान दिनुभएको थियो कि दिनुभएको थिएन, तर मलाई एउटा यो प्रश्न सोध्न छ र म तपाईँलाई मद्दत गर्छु यसको उत्तर थाहा पाउन। कछुवा कसरी नोआको जहाजमा पुग्यो? कछुवा जब परमेश्वरले जलप्रलय लिएर आउँदै हुनुहुन्थ्यो, जलप्रलय आएको बेलामा परमेश्वरले भन्नुभयो, ए नोआ, जलप्रलय अब सुरु हुन्छ र म सबै जनावरहरू जोडी जोडी गरेर त कहाँ जहाजमा आउने आज्ञा दिन्छु र तिनीहरू आउँछन् र तैँले तिनीहरूलाई भित्र हाल्नु आफूसँगै। ध्यान दिएर सुन्नुहोला। परमेश्वरले जनावरहरूलाई आफूसँगै, परमेश्वरले जनावरहरूलाई नोआसँगै डुङ्गामा पठाउनु भयो, जोडी जोडी गरी दुई दुई जना गरेर, है त। मलाई बहुत खुसी लाग्दैछ यो वचन सिकाउन पाउँदा तपाईँहरूलाई। र यो हामी राति सुट गर्ने गर्छौँ, यो एपिसोडहरू राति सुट गर्ने गरेको भएर हल्का थकाइ जस्तो लाग्ला मेरो बोलीद्वारा, मेरो फेसद्वारा, तर इग्नोर गर्नु त्यसलाई, ठिक छ? तर ध्यान दिनु। अब मृगलाई सोच्नु, मृग र मृगको वाइफ र हस्बेन्ड जब नोआको जहाजमा जाँदै थिए कति फास्ट दौडेर गयो होला तिनीहरू, किनकि तिनीहरू त एकदम फास्ट दौडिन्छन्। मृग, चितुवा, बाघ, है त। तर कछुवा त संसारकै सबभन्दा स्लो स्लो हिँड्ने जनावरहरूमध्ये एक हो, ठिक छ। तर मृग दौडेर बहुत छिटो पुग्यो, अनि चितुवा दौडेर बहुत छिटो पुग्यो होला, कुकुर बिरालो सबै कछुवाभन्दा पनि छिटै दौडेर पुग्यो होला। अब के भयो होला? यो मैले तपाईँहरूलाई उत्साहको लागि, तपाईँलाई बुझाउनको लागि यो भन्दैछु है त। मैले बहुत मनन गर्ने गर्छु बाइबल पढ्दाखेरि। मनन गर्ने भनेको ध्यान गर्ने। अनि जब तिनीहरूले कछुवालाई देख्छन् त्यहाँ, ध्यान दिएर सुन्नु होला, यो मैले मनन गरेर तपाईँलाई उत्साहको लागि भन्दैछु। अब परमेश्वरले त सबैलाई आज्ञा दिनुभएको छ, कति जनावरहरू त एकदम छिटै दौडेर पुगे। अब मृगले भन्छ होला कछुवालाई, तिमीहरू कहाँ हिँड्यौ बुढाबुढी भएर? अनि कछुवाले भन्यो होला, परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, धेरै कछुवाहरूमध्ये हामी दुईजनालाई रोज्नुभयो र हामी नोआथिम जाँदैछौँ र नोआले हामीलाई अनुमति दिन्छन् आफ्नो जहाजभित्र आउने, र हामी जलप्रलयबाट, परमेश्वरको क्रोधबाट बाँच्छौँ। अनि मृगले भन्यो होला, अब जलप्रलय आउन लागिसकेछ, जलप्रलय आउनुभन्दा पहिला तिमीहरू पुग्नै सक्दैनौ त्यहाँ डुङ्गा थिम, त्यो जहाज थिम, तिमीहरू जाँदा जाँदै जलप्रलय आउला, तिमीहरू कति सुस्त हिँड्छौ, हामी जस्तो हिँड्नुपर्छ, हेर कति फास्ट, यति फास्ट दौडेर तिनीहरू पुगिहाले नोआको जहाजमा। त्यसपछि त्यही पनि कछुवा हिँडेछ हिँडेछ हिँडेछ, तिनीहरू बुढाबुढी आफ्नै चालमा हिँडेछन् हिँडेछन् हिँडेछन्। त्यसपछि फेरि चितुवाको परिवार आयो। बुढाबुढी आएर भन्छन् चितुवाहरूले, ए कछुवा कहाँ हिँड्यौ कछुवा दाई, अनि ए भाउजू कहाँ हिँड्नुभयो भन्यो होला तिनीहरूले पनि। कछुवाले त्यही भन्यो कि परमेश्वरले भन्नुभयो कि जलप्रलय आउँदैछ, संसार मैले नाश गर्न खोज्दैछु, तिमीहरू दुईवटा बुढाबुढी गएर नोआथिम जाऊ र नोआले तिमीलाई आफ्नो जहाजमा राख्छ। हामी नोआथिम जाँदैछौँ प्रभुको क्रोधबाट बच्नको निम्ति। उहाँले हामीलाई अनुग्रह दिनुभयो र उहाँको योजना यही हो हाम्रो निम्ति, अद्भुत योजना हाम्रो लाइफको लागि। हामी जाँदैछौँ। चितुवाले भन्यो होला, ए हामी पनि त त्यहीँ जाँदैछौँ, हामी त एकछिनमा पुग्छौँ, तर तिमी आउँदा आउँदा त जलप्रलय नै आउँछ होला, तिमी त एकदम सुस्त हिँड्छौ। कछुवाले मतलबै गरेन, मतलबै नगरिकन हिँडिराखेछ। त्यसलाई कछुवालाई पनि थाहा छ मनमा कि म चितुवाभन्दा पनि ढिलो छु, म मृगभन्दा ढिलो छु, म कुकुर बिरालो सबैभन्दा ढिलो छु। अब चराचुरुङ्गीहरू पनि आयो, चराचुरुङ्गीहरूको जोडी जोडी उडेर आइराख्दाखेरि तिनीहरूले हेरे, है कछुवा पनि जाँदैछ, हामी जाउने, हामी जुन दिशातिर जाँदैछौँ त्यही दिशातिर कछुवा पनि आउँदैछ।
यसलाई सोधौँ त कहाँ हिँडेको। अनि ए कछुवा दाई, ए कछुवा उनी भाउजू, ए फिमेल कछुवा भाउजू सोध्यो होला, कहाँ हिँड्नुभयो तपाईँहरू? अब कछुवा कछुवा दुइटैले अब त यसपालि त ज्यादै भएर अब कछुवाले भन्दैछ, ए बुढी म त बोल्दैन, तिमी बोल, तिमी बोल। अनि कछुवाको बुढीले भन्छन्, हामी परमेश्वरको क्रोधबाट बाँच्नको निम्ति चुनिएका व्यक्तिहरू हो र परमेश्वरको क्रोधबाट हामी बच्छौँ। उहाँले हाम्रो लागि महान योजना बनाउनु भएको छ। हामी जाँदैछौँ डुङ्गामा, जहाजमा, नोआको जहाजमा बस्न। नोआले हामीलाई अनुमति दिन्छ भित्र आउने। चराहरूले भने, यार हामी त उडेर एकछिनमै पुग्छौँ, हामी पुग्छौँ, त्यहाँ गएर पनि मजाले बस्छौँ, हामी पनि त्यहीँ जान लागेको, तर तिमीहरू आउँदा आउँदा त जलप्रलय आउँछ होला। तपाईँलाई थाहा छ जलप्रलय आउने समय परमेश्वरले भन्नुभयो कि जलप्रलय आउनेछ नोआ, तैँले जहाज बना, जहाज तयार हुने बित्तिकै म पशुपन्छीहरूलाई आज्ञा दिन्छु, पशुपन्छीहरू आउँछन् र तैँले त्यो पशुपन्छीहरूलाई लिएर आफ्नो भित्र जहाजमा बस्ने अनुमति दिनु र जहाजमा हाल्नु, तिनीहरूलाई जहाजमा ल्याएर राख्नु। अब मैले जे भन्दैछु नि यो यस्तै छ बाइबलमा भन्न खोजेको होइन। यो कछुवा बोल्यो अनि खरायो बोल्यो, यो बोल्यो, त्यो बोल्यो, तर मैले तपाईँलाई बुझाउन खोजेको, एउटा राम्रो सन्देश दिन खोजेको बुझ्ने तरिकाले। आज जति जनावरहरूले हामीले जनावरहरू, जति जनावरहरू पशुपन्छीहरू हामीले देख्दैछौँ नि, त्यो सबै पशुपन्छीहरू जोडी जोडी गरेर नोआको जहाजमा बसे र बचे। कछुवा पनि छ तीमध्ये। कछुवा पनि नोआको जहाजमा गयो र बच्यो, त्यो बाँच्यो। आज सुन्दै हुनुहुन्छ मेरो कुरा? अब सुन्नु ध्यान दिएर। हुनसक्छ कोही तपाईँभन्दा धेरै फास्ट होला, तपाईँभन्दा धेरै ट्यालेन्टेड होला, तपाईँभन्दा धेरै बलियो होला, तपाईँभन्दा धेरै सम्पत्तिवाला होला, तर परमेश्वरले तपाईँलाई पनि प्रतिज्ञा गर्नुभएको छ, तपाईँलाई पनि बाचा गर्नुभएको छ कछुवालाई जस्तै कि म तिमीलाई बचाउँछु, तिमीहरूको भविष्यको योजना मेरो हातमा छ, तिमीहरूको भविष्य उज्जवल छ भनेर कछुवालाई चाहिँ तपाईँलाई पनि उहाँले प्रतिज्ञा गर्नुभयो होला। हुनसक्छ हामी खरायो होइनौँ, हामी सिंह होइनौँ, हामी मृग होइनौँ, हामी त्यति फास्ट छैनौँ। हुनसक्छ हामी कछुवा जस्तै छौँ आफ्नो लाइफमा, तर कछुवाको हृदय जुन थियो नि, त्यो हृदय आज हामीलाई हुन जरुरी छ। त्यसलाई जति जिस्काउँदा पनि, जति त्यसलाई खसाल्न खोज्दा पनि त्यसले मनमा यो ठानिराख्यो कि परमेश्वरको वचन तिमी मृगको लागि मात्रै होइन, तिमी चराचुरुङ्गीहरूको लागि मात्रै होइन, तिमी सिंहहरूको लागि, तिमी खरायोहरूको लागि मात्रै होइन परमेश्वरको वचन, म कछुवाको लागि पनि हो। यदि परमेश्वरको वचन तिमीहरूको लागि पुरा हुन्छ भने त्यो वचन मेरो लागि पनि पुरा हुन्छ, मेरो लाइफमा पनि त्यो पुरा हुन्छ वचन, र म जान्छु। अनि त्यो हिँड्यो हार नमानिकन र त्यो पुग्यो। अब मेरो कुरा सुन्नु, अब कछुवाले सोचेको भए हो त नि यार, म त सक्दैन होला, संसारकै सबभन्दा स्लो स्लो हिँड्ने जनावरहरूमध्ये म एउटा पनि तिनीहरूमध्ये एउटा पर्छु। अब मृगलाई बोलाउनु भएको छ परमेश्वरले, चराचुरुङ्गीलाई बोलाउनु भएको छ, चितुवालाई बोलाउनु भएको छ, कति फास्ट फास्ट दौडिनेहरूलाई बोलाउनु भएको छ, त्यहीमध्ये उहाँले म स्लोलाई पनि बोलाउनु भएको छ। परमेश्वरबाट केही गल्ती भयो होला, म त जान्न भयो, टाइम मात्रै वेस्ट, 2-4 दिन होला, कति दिन होला, बस्छु खान्छु, जलप्रलय आउँछ मरिएला, त्यति बेला जे हुन्छ देखा जाला, म जान्न भनेर बस्न सक्थ्यो त्यो। तर त्यसले आफ्नो कमजोरी नहेरी पनि, त्यसले आफ्नो कमजोरी नहेरेर, आफ्नो दुर्बलता नहेरेर परमेश्वरमा भरोसा राख्दै त्यसले पाइला चाल्यो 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 चाल्यो, पाइला चाल्यो। र आज देख्छौँ हामीले कछुवाको लाइफमा पनि परमेश्वरको प्रतिज्ञा पुरा भयो, परमेश्वरको योजना पुरा भयो। त्यति बेला परमेश्वरको वचन पुग्यो सबै जनावरहरूमा र त्यो जनावरहरू जोडी जोडी गरेर आए। जो तिमी परमेश्वरको वचन पुग्यो त्यहीँ आयो त्यहाँ जोडी भएर, नभए त दुईवटा मात्रै कछुवा कहाँ छ संसारमा, दुईवटा मात्रै भेगु त हुन्न। सबै झगडा गरेर म जान्छु म जान्छु म जान्छु म जान्छु, म पनि बच्छु, मलाई पनि बाँच्न छ भनेर सबै जान सक्थे झगडा गरेर। तर बाइबलमा लेखेको छ नोआ थिम सबै जोडी जोडी गरेर आए र नोआले सबै जोडी जोडीलाई हाल्यो त्यहाँ जहाजमा। कछुवालाई परमेश्वरले वचन दिनुभयो र कछुवाले भन्यो, यार जेसुकै होस् परमेश्वरको वचन मेरो लाइफमा आछ भने यो पुरा हुन्छ, म आफ्नो बेस्ट दिन्छु। हुनसक्छ अरू कोही व्यक्तिको बेस्ट एक महिनामा 1 लाख रुपियाँ होस्, दशांश, त्यसको दशांश या जे भन्नु, कुनै व्यक्तिले बेस्ट दिन सक्ला एक महिनामा 1 लाख देला प्रभुको कामको लागि, तर तपाईँको बेस्ट एक महिनामा 100 होला जम्मा। यार मैले जम्मा 100 दिन्छु, त्यसले त 1 लाख दिन्छ। हुनसक्छ तपाईँ कछुवा होला पैसाको केसमा, तर तपाईँको जीवनमा जुन परमेश्वरले वचन बोल्नुभएको छ नि, देऊ त तिमीलाई दिनेछ। तपाईँले आफ्नो बेस्ट दिनु, परमेश्वरले तपाईँलाई आफ्नो बेस्ट दिनुहुन्छ। हुनसक्छ कोही व्यक्तिले दिनमा 4-5 घन्टा 6 घन्टा प्रार्थना गर्छ होला प्रभुको कृपाद्वारा, पवित्र आत्माको मद्दतद्वारा, तर हुनसक्छ तपाईँले सक्नुहुन्न त्यति धेरै प्रार्थना गर्न, तपाईँको त्यत्रो क्षमता छैन। प्रार्थनाको एरियामा तपाईँ कछुवा जस्तै हुनुहुन्छ, तपाईँ मुस्किल मुस्किलले आधी घन्टा प्रार्थना गर्नुहुन्छ, बिस्तारै बिस्तारै बढेर 1 घन्टा पनि पुग्ला। तर मान्नु तपाईँको 10 मिनट होला, 15 मिनट होला प्रार्थना गर्न। तर तपाईँले सोध्दै हुनुहुन्छ, यार म त जम्मा 10 मिनट प्रार्थना गर्दैछु, उसले त 5-6 घन्टा प्रार्थना गर्छ, उसको लाइफमा परमेश्वरको ठुलो काम हुन्छ, मेरोमा खासै ठुलो नहोला। होइन, तपाईँको लागि पनि परमेश्वरको वचन छ। तर तपाईँको 5-10 मिनट मात्रै प्रार्थनाको जीवन छ भने तपाईँले के गर्नु, मेरो सल्लाह, 10 मिनटको प्रार्थनाको जीवन छ भने तपाईँले 3 टाइम प्रार्थना गर्न सिक्नु। 3 टाइम बिहान प्रार्थना गर्नु, दिउँसो टाइम निकाल्नु र साँझ पनि तपाईँको आधी घन्टा हुन्छ। 20 मिनट प्रार्थना गर्ने तपाईँको बानी छ भने 20 मिनट बिहान गर्नु, 20 मिनट दिउँसो गर्नु, 20 मिनट राति गर्नु, दिनमा 1 घन्टा। मेरो सल्लाह मान्नु होला प्रार्थनाको केसमा है त। प्रार्थना कम्तीमा पनि मान्छेहरूको बढेर 1 घन्टासम्म त पुग्नै पर्छ मेरो विचारमा। अब मेरो कुरा सुन्नु होला ध्यान दिएर। कछुवाको लाइफमा जुन परमेश्वरको योजना थियो त्यो पुरा भयो। तपाईँको लाइफमा जे परमेश्वरको योजना छ त्यो पुरा हुन्छ। हुनसक्छ तपाईँ कमजोर होला, दुर्बल होला, तपाईँभन्दा धेरै फास्ट मान्छेहरू होलान्, तपाईँभन्दा धेरै ट्यालेन्टेड होलान्, तर तपाईँले आफ्नो बेस्ट दिने हो र आफ्नो हृदयमा यो भन्ने हो कि परमेश्वरले जो मेरो लागि लेख्नुभएको छ, जो परमेश्वरले मेरो लागि वचन पठाउनु भएको छ, त्यो जसरी पनि पुरा हुन्छ। कसैले जिस्काएर, कसैले विरोध गरेर त्यो रोक्नेवाला छैन। म हिँडिरहेको छु आफ्नो मार्ग। ए तैँले त घरै बनाउन सक्दैनस्, ए जीवनभरि भाडामा बस्छस् त यत्तिकै। तर परमेश्वरले बाचा गर्नुभएको छ, तिमीहरूले मेरो घर बनाऊ र म तिमीहरूको घर बनाउनेछु। प्रतिज्ञा गरेको छ, परमेश्वरको घर बनाऊ र परमेश्वरले तिम्रो घर बनाउनु हुनेछ, यसरी बाइबलमा लेखेको छ। र तपाईँले आफ्नो मनमा सोच्नुहुन्छ, कछुवा होला तपाईँ सायद घर बनाउने केसमा, त्यति पैसा नहोला तपाईँसँग यो अवस्थामा, तर तपाईँले आफ्नो मनमा भन्न सक्नुहुन्छ कि म प्रभुको घर बनाउँदैछु, उहाँको घरमा झाडु पोछा भए पनि, टेन्ट भए पनि, कुर्सी भए पनि केही न केही मिलाइराखेको छु, मैले प्रभुको घरको लागि केही गर्दैछु, उहाँले मेरो घरको लागि गर्नुहुन्छ। यो आशा राख्नु, यो विश्वास राख्नु कछुवा जस्तै। कछुवाले हार मानेन। ओ मेरो त प्रार्थनाको जीवन धेरै छैन, मैले धेरै दशांश भेटिदिन सकेको छैन, मैले अरू जस्तो गर्न सकेको छैन भनेर कछुवाले हार मानेन। आफ्नो तालमा हिँडिराख्यो, लखर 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 लखर। हार नमान्नु, प्रार्थनाको जीवनमा हिँडिराख्नु, बाइबल अध्ययनको जीवनमा हिँडिराख्नु, प्रभुको नजिक हिँडिराख्नु, दशांश भेटीमा इमान्दार हुनु, आफ्नो काम गर्ने ठाउँमा मेहनत गरेर काम गर्नु र इमान्दार हुनु। परमेश्वरले कछुवाको लाइफमा पुरा गर्नुहुने वचन तपाईँको लाइफमा पनि पुरा गर्नुहुन्छ। परमेश्वर हिजो आज सधैँ एक समान हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, कछुवा तेरो भविष्य उज्जवल छ, त मर्ने छैनस्, त नोआको जहाजमा जानेछस्, जलप्रलयको दिनमा त बाँच्नेछस्। त्यही परमेश्वरको वचन मृगलाई पनि गयो, हरिणलाई पनि गयो, खरायोलाई पनि गयो, चितुवालाई पनि गयो, एकदम फास्ट फास्ट दौडिने कुकुर बिरालोहरूलाई गयो, उड्ने चराचुरुङ्गीलाई पनि त्यही वचन गयो, कछुवालाई पनि गयो। परमेश्वरको त्यो वचन कछुवाको लागि पुरा भयो भने तपाईँको लागि पनि पुरा हुन्छ। कछुवा जस्तै हुनु, हार नमान्नु, आफ्नो तालमा, आफ्नो कुराहरूमा आफ्नो कमजोरीहरू हेरेर नबस्नु, परमेश्वरको कमजोरी, सरी आफ्नो कमजोरी नहेर्नु, आफ्नो दुर्बलता नहेर्नु, परमेश्वरको शक्ति हेर्नु, उहाँको वचनमाथि भरोसा राख्नु र आफ्नो बेस्ट दिनु। तपाईँको बेस्ट कति हो? कुनै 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 सिचुएसनमा हुनसक्छ 2 घन्टा प्रार्थना गर्न सक्ने मान्छेले कुनै कुनै सिचुएसनमा जम्मा आधी घन्टा गर्ला, आधी घन्टा मुस्किलले, तर पनि भरोसा गर्नु प्रभुलाई। उहाँलाई थाहा छ कि तपाईँको सिचुएसन त्यस्तै छ अहिले, तपाईँ धेरै बेर प्रार्थना गर्न सक्नु भएन। उहाँलाई प्रार्थना गर्नु, कृपा माग्नु, तपाईँको प्रार्थनाको समय फेरि बढोस्, यो मेरो प्रार्थना छ। तर कुनै कुनै समयमा तपाईँको अवस्थाहरूमा कष्टहरू आएको भएर तपाईँको प्रार्थनाको समय कछुवा जस्तो हुन सक्ला, तपाईँको पैसाको कुरा कछुवा जस्तो हुन सक्ला, तपाईँको बल, तपाईँको स्वास्थ्य कछुवाको जस्तै हुन सक्ला, तपाईँको स्पिड कछुवाको जस्तै हुन सक्ला। तर त्यति बेला आफ्नो हृदय पनि कछुवाको जस्तै बनाउनु, आफ्नो पुरा हृदयले भरोसा गर्नु र हिँड्नु, लम्किनु लम्किनु लम्किनु, स्लो हिँड्नुहुन्छ तपाईँ, त्यही पनि हिँड्नु। एक दिन हेर्नु होला, अनि त्यो चितुवाले पनि हेऱ्यो लास्टमा, भन्छ है कछुवा दाइ, ए कछुवा भाउजू आइपुग्नु भयो तपाईँहरू। कछुवाले के भन्यो होला, कछुवाको बुढीले के भन्यो होला? तिनीहरूले भन्यो होला, यार तिमीहरूले के सोचेको थियौ, परमेश्वरको वचन तिम्रो शक्तिशाली मान्छेहरूको लागि मात्रै पुरा हुन्छ कि म कमजोरको लागि परमेश्वरको प्रतिज्ञा पुरा हुँदैन? परमेश्वर भनेको परमेश्वर हो, भेदभाव भिन्नता राख्नु नउहाँले। त चितुवाको लागि परमेश्वरले वचन पुरा गर्नुभयो, हेर मेरो लागि पनि पुरा गर्नुभयो। अब मेरो कुरा ध्यान दिएर सुन्नु। मेरो मनले मनन गर्दाखेरि मेरो अन्तस्करणले, मेरो आत्माले मलाई गवाइदिन्छ। मेरो आत्माले मसँग कुरा गर्दाखेरि त्यसले भन्छ, कछुवालाई पनि सुरुमा थाहा थिएन होला कि म पुग्न सक्छु कि सक्दैन, त्यहाँ म पुग्छु कि पुग्दैन त्यसलाई थाहा थिएन, किनकि यार मृग गइराखेको छ, चराचुरुङ्गी उडेर गइरहेका छन्, चितुवा दौडेर गइरहेको छ, खरायो दौडेर गइरहेको छ। त्यसले भित्र हृदयमा सोच्यो होला यार म पुग्छु कि पुग्दैन। तर त्यसले के सल्लाह गर्यो आफ्नो बुढीसँग थाहा छ? त्यसले भन्यो बुढी हामी पुगिन्छ कि पुगिन्न त्यहाँ मलाई थाहा भएन, तर परमेश्वरको वचन छ यो, उहाँले आज्ञा दिनुभएको छ कि तिमीहरू नोआ थिम जाऊ, हामी जाँदैछौँ। त्यो आज्ञा मैले पुरा गर्न सक्छु कि सक्दैन, तर मेरो तर्फबाट म बेस्ट दिनेवाला छु। त्यसले आफ्नो पाइला चाल्यो, परमेश्वरले त्यसलाई हिम्मत दिनुभयो, त्यसको पाइलाहरूमा शक्ति दिनुभयो, त्यसको मार्गहरूमा ज्योति दिनुभयो, बाटो तयार पार्नुभयो र त्यसको प्रतिज्ञा, त्यसको लागि गरिएको योजना पुरा भयो। नोआलाई जब परमेश्वरले भन्नुभयो नोआ जलप्रलय आउँछ र सबै मान्छेहरू मर्छन्, त मात्रै बाँच्छस्। तपाईँलाई के लाग्छ नोआले विश्वास गर्यो होला ढुक्क भएर? नोआ मरुभूमिमा बस्ने मान्छे हो। त्यो मरुभूमिमा जहाँ पानी पनि मुस्किलले पाइन्छ, जहाँ पानी पिउन पनि मुस्किल हुन्छ तिनीहरूलाई, कुवा कसैले बाइबलमा लेखेको छ अब्राहमले इसाकले कुवा खन्दाखेरि, याकुबले कुवा खन्दाखेरि शत्रुहरू आएर कुवामाथि कब्जा गर्थे कि यो कुवा त हाम्रो पुर्खाको यो कुवा त दिन्नौँ, यो कुवाबाट हामीले पानी पिउँछौँ। पानीको लागि त्यति लडाइँ चल्दै थियो त्यति बेला। अनि त्यही मरुभूमिमा बस्ने नोआ, त्यसलाई परमेश्वरले भन्नुहुन्छ ए नोआ जलप्रलय आउँछ, जहाज बनाए, बहुत ठुलो, अझै लम्बाइ चौडाइ उचाइ सबै भन्नुहुन्छ। नोआ पनि छक्क पऱ्यो एकछिन त, यार मरुभूमिमा यार मुस्किलले कहिले कहिले पानी पर्छ, अनि पानी खानको लागि पनि कति मेहनत हुन्छ, सङ्घर्ष हुन्छ, लडाइँ चल्छ, यहाँ त युद्ध चल्छ पानी पिउनको लागि। अब यहाँ कसरी जलप्रलय आउँछ भन्नुहुन्छ परमेश्वरले? त्यो नोआलाई पनि वास्तवमा थाहा थिएन कि जलप्रलय आउँछ कि आउन, तर त्यसलाई परमेश्वरले आज्ञा दिनुभयो त्यो जहाज बना। त्यसले भन्यो यार जलप्रलय आउने भए आइज, नआउने भए नआइज, तर म परमेश्वरको आज्ञा पुरा गर्छु। उहाँले भन्नुभएको छ जलप्रलय आउँछ, जहाज बना, मलाई थाहा छैन जलप्रलय आउला कि नआउला, परमेश्वरले मन बदल्नु होला या के होला, तर उहाँले जहाज बना भन्नुभएको छ भने म बनाउँछु। नोआले जहाज किन बनाएको? जलप्रलय आउँछ भनेर मात्रै होइन। त्यसले सोचेको थियो मनमा नै कि जलप्रलय आयो भने आयो, आएन भने आएन, तर परमेश्वरको आज्ञा हो जहाज बना, म बनाउँछु। कछुवाले पनि यस्तै भन्यो, मलाई थाहा छैन जलप्रलय आउनुभन्दा पहिला म बाँच्छु कि बाँच्दिनँ, त्यहाँ पुग्छु कि पुग्दिनँ, तर परमेश्वरले जाऊ भन्नुभएको छ, उहाँको आज्ञा पालन गर्छु, आफ्नो बेस्ट दिन्छु। नोआले आफ्नो बेस्ट दियो, कछुवाले आफ्नो बेस्ट दियो। तपाईँले आफ्नो बेस्ट दिँदै हुनुहुन्छ कि नै? हुनसक्छ परमेश्वरको कति प्रतिज्ञाहरू तपाईँलाई अचम्म लाग्ला, होइन यार यो त पुरा हुन्न होला मेरो लाइफमा, यार यस्तो त नगर्नु होला मेरो लागि परमेश्वरले, अरू कसैको लागि गर्नु होला, तर यो महान काम नगर्नु होला, यो बाचा जुन उहाँले आफ्नो वचनमा लेख्नुभएको छ यो नपुरा होला यार, यो अगमवक्ताद्वारा जे बोल्नुभयो परमेश्वरले, मेरो पास्टर बुवाद्वारा परमेश्वरले जे बोल्नुभयो सायद नपुरा होला यार भनेर तपाईँलाई मनमा शङ्का होला। तर उहाँले दिनुभएको आज्ञा पालन गर्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु, उहाँको मार्गमा हिँड्नु, पाप हुन्छ भने पश्चाताप गरेर फर्किनु। अनि कछुवाको लागि जुन परमेश्वरको योजना पुरा भयो, नोआको लागि जुन परमेश्वरको योजना पुरा भयो, त्यो तपाईँ र मेरो लागि पनि हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर, हे पिता, जसरी तपाईँ दृष्टान्तहरूमा बोल्नुहुन्थ्यो, मेरो प्रभु येशू तपाईँको दास र तपाईँको छोरा भएको नाताले आज म पनि दृष्टान्तमा बोल्दै तपाईँको मानिसहरूलाई सिकाउन कोसिस गरेको छु। प्रभु येशू मलाई सहायता गर्नुभएकोमा धन्यवाद। मेरो यो प्रार्थना छ, यो वचनद्वारा मानिसहरूले उत्साह पाउनेछन्, उहाँहरूको हृदयमा ऊर्जाले, शक्तिले, सामर्थ्यले भरिनुहुनेछ। र मेरो प्रार्थना छ पिता, तपाईँको मानिसहरूलाई अनुग्रह दिनुहोस्, उहाँले आफ्नो बेस्ट दिनुभएको छ आफ्नो लाइफमा, आफ्नो लाइफमा बेस्ट दिँदै कछुवा झैँ तपाईँको नजिक जानुभएको होस्, तपाईँको आज्ञा पुरा गर्नुभएको होस्। आफ्नो बेस्ट मानिसहरूले गरून्। र पिता मेरो प्रार्थना छ तपाईँले आफ्नो बेस्ट गर्नुहोस् मानिसहरूको लागि। पिता हामीले आफ्नो बेस्ट गर्छौँ, कहिले कहिले हाम्रो बेस्ट एकदम उत्तम होला, तर कहिले कहिले हाम्रो बेस्ट अलिक कम होला। हाम्रो प्रार्थनाको जीवन जति बेस्ट हुँदा पनि कुनै कुनै अवस्थामा कम होला। हाम्रो हरेक कुराहरू बेस्ट दिँदा पनि अवस्थाअनुसार कति कुराहरूमा हामीले त्यति चाहे जस्तो दिन नसकौँला, तर परमेश्वर तपाईँ हाम्रो अवस्था बुझ्नुहुन्छ, कछुवाको अवस्था बुझ्नुहुने परमेश्वर, कछुवालाई प्रेम गर्ने परमेश्वर, तपाईँले मानिसहरूलाई झन् बढी प्रेम गर्नुहुन्छ। पिता यो मेरो प्रार्थना छ, मानिसहरूको हृदयलाई ढाढस दिनुहोस्, आफ्नो बेस्ट दिने अनुग्रह दिनुहोस्। र यो मेरो प्रार्थना छ, यदि कोही बिमारीले यो भिडियो हेर्दैछ भने पिता मेरो यो आज्ञा छ हरेक बिमारीको आत्माहरूलाई, मानिसको शरीरमा लुकेर बस्ने बिमारीको आत्मा र दुष्ट आत्मा, म तँलाई यो आज्ञा दिन्छु, मेरो आवाज सुन्ने सम्पूर्ण व्यक्तिहरूको जीवनबाट जा येशूको नाउँमा, in the name of Jesus. हरेक किसिमको बिमारीको आत्मा, हरेक किसिमको दुष्ट आत्मा मानिसहरूको शरीरलाई छोडेर जा, in the name of Jesus.
हरेक असम्भव परिस्थितिहरू सम्भव होस्, मरेका अङ्गहरू जीवित होस् येशूको सामर्थ्य नाममा। तपाईँको राज्य ओर्ल्याओस् उहाँहरूको शरीरमा र तपाईँको इच्छा पुरा होस् येशूको सामर्थ्य नाममा। आमेन, आमेन, आमेन। Thank you.